नमस्कार, एबीसी चेकमा स्वागत छ। म मिनुका श्रेष्ठ। नेपाली भूमि लिपुलेख मार्फत चीन र भारतले व्यापार खोल्ने सम्झौता गरिसके अहिले नेपालमा सदनदेखि सडक सबै राष्ट्रियता जागेको छ। वर्षौंसम्म परराष्ट्रले चुच्चे नक्साका लागि भारत र चीनसँग पहल नै गरेन। अहिले त्रिदेशीय सीमामै दुई देश मिलेर नेपाललाई बाइपास गरेपछि सत्ता र प्रतिपक्षले नै सरकार गुहारेका छन्। भारत र चीनको सहमतिमा नेपालले न्यू खोज्नुपर्ने अवस्था नरहेको र दावी गर्ने आधार नपुग्ने भन्दै भारतले नेपालको दावीमा खण्डन गरेको छ। भारत र चीनले पेल्दा पनि प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा भने अहिलेसम्म मौन नै छन्। सदनमा कंग्रेस महामन्त्री गगन थापाले प्रतिकारमा उत्रिनुपर्ने बताएका छन् भने प्रतिपक्षले समेत सरकारलाई झकझकाएका छन्। राष्ट्रियताको विषयमा सिंगो सदन एक ढिक्का हुनुपर्ने सांसदको माग छ, तर पूर्व प्रधानमन्त्रीदेखि ठूला दलका नेतृत्व नै पर्ख र हेरको नीतिमा देखिन्छन्। प्रधानमन्त्री ओली तिनै व्यक्ति हुन् जसले भारतले गरेको नाकाबन्दीको प्रतिकार गरेर राष्ट्रवादी छवि मात्र बनाएनन् कि प्रधानमन्त्री बनेर सदनबाटै चुच्चे नक्सा पारित गराए। अहिले सदनले सर्वसम्मत रूपमै पारित गरेको नेपालको चुच्चे नक्सा भारत र चीन मिलेर व्यापारकै बहानामा च्यातेका छन्। तर त्यो बेलाको प्रधानमन्त्री ओलीको राष्ट्रियता अहिले भने मौनतामा सीमित छ। प्रधानमन्त्री ओली भारतसँग भिडेका कारण राजनीतिमा स्थापित भए। अहिले भू राजनीतिक चेपुवामा परेका प्रधानमन्त्री ओलीको राष्ट्रियताका विषय पुनः परीक्षणको विषय बनेको छ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले लिपुलेखकै विषयमा भारतसँग असहमति जनाउँदै आफ्नो भारत भ्रमण रद्द गरेका थिए भने भारतलाई लिपुलेख नेपालकै भूभाग भएको दावीसहित कूटनीतिक नोट पठाएका थिए। यता काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले समेत नेपालको चुच्चे नक्सा नस्वीकारेको भन्दै 2 वर्षअघि चीन भ्रमण रद्द गरेका थिए। अब प्रश्न उठ्छ, यही महिना भारत र चीन भ्रमणको तयारीमा रहेका प्रधानमन्त्री ओलीले के गर्छन्? भारत र चीनको सम्झौताले प्रधानमन्त्री ओली चेपुवामा परेका छन्। 14 महिनापछि भारतको निम्तो प्राप्त गरेका ओली भारत गएर प्रधानमन्त्री नरेन्द्र मोदीसँग लिपुलेख हडपेको विषयमा हिसाब खोज्न सक्छन् या बेजिङ पुगेर राष्ट्रपति सी जिनपिङसँग आफ्नो जमिनमा नेपाललाई गरेको बाइकटको कारण खोज्न सक्छन्? भारत र चीनको नेतृत्वसँग प्रधानमन्त्री ओलीले नेपालको भूमि फिर्ता माग्नुपर्ने चौतर्फी दबाब छ। तर त्यसका लागि भने कूटनीतिक वातावरण भने अनुकूल देखिँदैन। नेपालले अमेरिका, युरोप जस्ता पश्चिमा देशसम्म भारत चीन मिलेर लिपुलेख हडपेको भूमि फिर्ता ल्याउन अन्तर्राष्ट्रियकरण गर्ला? यी विषयहरू कंग्रेस एमाले जस्ता ठूला दलको बलियो सरकार भएको प्रमाण दिने अवसर पनि हो। अहिले प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणाले चाल्ने कदम सिंगो राष्ट्रका लागि पर्खाइको विषय बनेको छ। भारत र चीन अहिले नेपालका दुई छिमेकी राष्ट्र मात्र होइनन्, उनीहरूमै सिंगो देश निर्भर समेत छ। अमेरिकाको कर आतंकको शिकार बनेका भारतीय प्रधानमन्त्री मोदीले चीनसँग सम्बन्ध कसेका छन्। भारत र चीनकै शक्ति सन्तुलनमा एकले अर्कालाई देखाएर नेपालमा समीकरण फेर्नेदेखि व्यवस्था फेर्नेसम्मका काम भएकी हुन्। भारतले नाकाबन्दी लगाउँदा चीनले पेट्रोल दिएको थियो भने अहिले पनि कंग्रेस र कम्युनिस्टको भिडन्तमा भारत र चीनकै महत्त्वपूर्ण भूमिका रहिआएको छ। अहिले कोहीले भारत र कोहीले चीन रिझाउनु पर्ने बाध्यताकै कारण धेरै नेपालका नेताहरूको राष्ट्रियता नै हराउँदै गएको छ। केही समय अगाडिसम्म नेपाल चीनको कित्तामा उभियो। नेपालका प्रधानमन्त्री ओलीले चीनलाई नै पहिलो प्राथमिकता दिएका समाचार भारतीय सञ्चार माध्यमका प्राथमिकतामा परे। तर अहिले पाकिस्तानदेखि बङ्गलादेशसम्म सम्बन्ध बिगारेको भारत छिमेक पहिलो नीतिमा मोदी पूर्ण रूपमा असफल भएका देखिन्छन्। भारतको विस्तारवादलाई नै राजनैतिक मुद्दा बनाएकाहरू सत्तामा पुगे पनि दक्षिण एसियाका देशहरू राष्ट्रियतालाई समेत राजनीतिक मुद्दा बनाउँदा नेपाल जस्ता देशले आफ्नो अखण्डतामाथि प्रश्नको सामना गरिरहन परेको छ। 3 दशकको सीमाको तनाव नेपालमा विरोध गर्दै आपत्ति जनाएकै भरमा या सडकमा विरोध जनाएकै भरमा आफ्नो भूमि फिर्ता हुने अवस्था बन्दैन। राष्ट्रिय दलहरू एक ठाउँमा उभिएर भारत चीनसँगको कूटनीतिक संवाद र आफ्ना बलिया प्रमाणहरू अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याउन नसके भारत र चीन जस्ता बलिया राष्ट्रहरूले आगामी दिनमा नेपाललाई झनै नपेलान् भन्न सकिन्न। नेपाली भूमि लिपुलेखबाट चीन र भारतले व्यापार खोल्ने सम्झौता गरेसँगै नेपालमा अहिले ठूलो तरङ्ग छाएको छ। उक्त सम्झौता कुनै हालतमा स्वीकार्य नहुने भन्दै आज सडकदेखि सदनसम्म तातियो। राष्ट्रियताका मुद्दामा सदनमा के सत्ता के प्रतिपक्ष सबै एकै ठाउँमा उभिए।
जहाँ कङ्ग्रेस महामन्त्री गगन थापाले राष्ट्रियताका मुद्दामा सबै दलहरू एक ठाउँमा उभिनुपर्ने र त्यो सन्देश दुवै छिमेकीलाई दिनुपर्नेमा जोड दिए। उता एमाले प्रमुख सचेतक महेश बर्तौलाको पनि सीमा व्यापारका विषयलाई लिएर उस्तै विरोधको स्वर थियो, जहाँ उनले लिपुलेख नेपालको अभिन्न अङ्ग भएको बताउँदै नेपालको स्वीकृति बिना सीमा व्यापार गर्ने भारत र चीन बीचको सहमतिको विरोध गरे।
नेपाली कङ्ग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले यसका सन्दर्भमा जुन पहल कदमी अगाडि बढाएको छ, सबैलाई समेटेर अगाडि बढाओस्, हामी यसका निम्ति आग्रह पनि गर्न चाहन्छौँ। मेरो पार्टीको अर्को महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई यो सन्दर्भमा 6 बुँदामा एउटा सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारको त्यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु। हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबीच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ। सम्मान्य सभामुख महोदय, भूगोलमा कुनै देश सानो ठुलो हुन सक्छ, अर्थतन्त्रमा ठुलो सानो हुन सक्छ, जनसङ्ख्यामा ठुलो सानो देशहरू हुन सक्छ, तर देशहरू देशको स्वाधीनताका हिसाबले, स्वाभिमानका हिसाबले, सार्वभौमिकताका हिसाबले देशहरू सानो ठुलो भन्ने हुँदैन। हाम्रो देश नेपाल स्वतन्त्र देश हो, सार्वभौम देश हो। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता माथि काहीँ कतैबाट आघात पुग्ने गतिविधि हुन्छ भने त्यसको हामी प्रतिवाद गर्छौँ, त्यसको हामी सशक्त विरोध गर्छौँ।
चीन र भारत बीचको सम्झौतालाई लिएर प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि सशक्त आवाज उठाउँदै सरकारको ध्यानाकर्षण गरायो। प्रमुख सचेतक हितराज पाण्डेले चीन र भारत बीचको उक्त सम्झौताले नेपाल आमालाई दुखिरहेको भन्दै राष्ट्रिय स्वाधीनताको रक्षा गर्न कूटनीतिक र राजनैतिक पहल अगाडि बढाउन आग्रह गरे।
आज नेपाल आमालाई दुखिरहेको छ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारतले हाम्रो देश नेपाललाई जानकारी समेत नदिई लिपुलेख पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेको भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेख, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ। विगतमा पनि हाम्रो पार्टीले यो विषयमा नेपालको राष्ट्रिय सार्वभौमिकता तथा अखण्डताको विरुद्ध छ भनेर भनेकै थियो, आवाज उठाएकै थियो। कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ।
लिपुलेख हुँदै व्यापारिक नाका सञ्चालन गर्ने सहमति विरुद्ध युवाहरू पनि आज भारतीय दूतावास र माइती घर मण्डलामा उत्रिए। उक्त सहमतिले नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप भएको भन्दै सरकारलाई ठोस कूटनीतिक पहल गर्न उनीहरूले आग्रह गरे। यति मात्र होइन, आक्रोशित भएका युवाहरूले भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी जिनपिङको पुत्लामा जुत्ता हानेर आपत्ति जनाए, जहाँ अशान्ति सिर्जना गर्न खोजेको भन्दै केही युवाहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। प्रधानमन्त्री ओली चीन र भारत भ्रमणमा जाने बेला बल्झिएको भूमि विवादले अब भ्रमणका क्रममा के हुन्छ? या त भ्रमणमै रद्द गर्छन् या त राष्ट्रियताको मुद्दामा कहिले नडगमगाउने प्रधानमन्त्री ओलीले उपयुक्त समयको रूपमा सदुपयोग गर्दै सशक्त आवाज उठाउँछन् या त उनी दुवै देशलाई चिराउन चाहँदैनन् भन्ने चासो र प्रश्न व्याप्त छ। कतिपय परराष्ट्र मामिलाका जानकारहरू भूमि विवादको बेला विशेष एजेन्डा नहुँदा औपचारिकताका लागि मात्रै भ्रमण नगर्न सुझाव दिन्छन्। कतिपयले भ्रमण नै गएर स्पष्ट मत राख्नुपर्ने सुझाइरहेका छन्। कतिपय जानकारहरू भने भ्रमण अघि नै देशमाथि परेको आघातमा तत्काल विशेष दूत पठाएर कूटनीतिक क्षमताबाट ध्यानाकर्षण गराउनु पर्नेमा जोड दिन्छन्। हामी जस्ता साना देशहरूका लागि कूटनीतिक क्षमताका आधारबाटै विवाद सल्टाउनुको विकल्प छैन।
यदि सरकार सिरियस छ भने अहिले नै, आज भोलि नै भारतमा र चीनमा प्रधानमन्त्रीको भ्रमणभन्दा अगाडि नै, अहिले नै, आज भोलि नै मैले भने कुनै जानकार एउटा टिमलाई चाहिँ विशेष प्रतिनिधिको रूपमा एउटा टिम चीनमा पनि भारतमा पनि पठाएर हामीलाई यसबाट चाहिँ परेको आघातको बारेमा उहाँहरूको ध्यान आकर्षण गराउनुपर्छ। यहाँले भने जस्तो त्यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा हामी डायलग पार्टनर मात्रै छौँ, त्यहाँ अन्य धेरै देशका चाहिँ सदस्य र अन्य मुलुक प्रतिनिधिहरू आउँछन्, इन्टरनेसनल एजेन्सीको मान्छेहरू पनि आउँछन्। त्यहाँ उहाँले भेट्नुभयो भने पनि एउटा फोटो खिचाउने 5-10 मिनटको भेटघाटहरू होला। यो सबै कुराहरू सुनिँदैन पनि, भन्न सक्ने स्थिति पनि रहँदैन।
सुनिँदैन, अवस्था,
त्यसैले यसलाई त एउटा, त्यसैले मैले हेर्नुहोस् यो किताबमा पनि लेखेको छु, थिङ्क ट्याङ्क चाहिन्छ भनेर। इन्टरनेसनल सिचुएसन कति जटिल छ भने अहिले हामीले रुस र युक्रेनको युद्ध हेऱ्यौँ, 3.5 वर्ष भइसक्यो। यता 2 वर्षदेखि चाहिँ इजरायल र हमासको गाजामा चाहिँ त्यत्रो नरसंहारहरू भइराखेको छ। कहाँ छ युनाइटेड नेसन, कहाँ छ नन एलाइन्ड मुभमेन्ट, कहाँ छ अरू चाहिँ सरकार? तिनीहरू त निष्प्रभावी भइसके, हाम्रो सार्क कोमामा गइसक्यो भने अहिले त हामी जस्तो साना मुलुकले डिप्लोमेटिक स्किलको आधारबाट आफ्नो सुरक्षा र विकास गर्ने हो। डिप्लोमेटिक स्किलको आधारबाट, कूटनीतिक सिप र क्षमता, कूटनीतिक सिप र क्षमता अभिवृद्धि गर्नु पर्यो।
कूटनीतिक सिप, त्यो क्षमता, चातुर्यता।
यही भदौ 14 गते साङ्घाई सहयोग संगठन एमसीओ को सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओलीसँगै भारतका प्रधानमन्त्री मोदी पनि चीन जाँदैछन्। जति बेलै तीन पक्ष बसेर समाधान गर्न सकिने अवसर रहेको कतिपय कूटनीतिक मामिलाका जानकारहरूको बुझाइ छ। त्यसो त चीन र भारतले नै भ्रमणको सङ्घारमै नेपाललाई बेखबर पारी विवादित भूमिमै व्यापारिक सम्झौता गरेपछि अहिले प्रधानमन्त्री ओली नै भारत र चीनको भ्रमण गर्ने कि नगर्ने भन्ने विषयमा कूटनीतिक जानकारहरू नै विवादित रहेका छन्। विगतमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको भ्रमण रद्दको नजिर सम्झिँदै भारत र चीनलाई दबाब दिनकै लागि प्रधानमन्त्री ओलीले आफ्नो भ्रमण रद्द गर्नुपर्ने कतिपय कूटनीतिक जानकारहरूको जोड छ।
अब यो एउटा कम्प्लेक्स अवस्था हो। मलाई के लाग्छ भन्दाखेरि केपी ओली अहिले जुन भारतको भ्रमणमा जाँदै हुनुहुन्छ, यो अवस्थामा मलाई लाग्छ उहाँले भारतको भ्रमण क्यान्सल गर्नु बुद्धिमानी हुन्छ।
संयोग मात्रै।
र भारत र चीन दुवैलाई हामीले एउटा विरोध पत्र पनि दिनुपर्छ। र हामीले सुरुमा जस्तो चुचे नक्साको ब्रान्डिङ गरेर नक्सा प्रकाशित गर्नु अनि संसदबाट पारित गराउनु अनि संविधानमा लेख्नु, यी कुराहरू चाहिँ के हुन् भन्दाखेरि त्यो घरेलु खपतका कुराहरू हुन्। अन्तर्राष्ट्रिय मूल्य मान्यता कस्ता छन् त्यस्ता घटना र परिस्थितिहरूलाई कसरी सम्हालेका छन् अरू देशहरूले, हामीले पनि के गर्नुपर्छ भन्ने बारेमा गम्भीर आन्तरिक बहस भएन र त्यो बहसको संस्कृति नै विकास नगरेको परिणाम पनि यो हो।
भन्ने त देखियो नि त आज।
किनभने नेपालमै भएका विज्ञहरू, नेपालकै अध्येताहरू, नेपालका सीमाविद र कार्टोग्राफरहरू के भन्छन् र यस्तो अवस्थामा हामीले कम्तीमा त्यसलाई व्यापक अन्तर्राष्ट्रिय बहसमा लगेर देशभित्र पनि नेपाली नागरिकहरूलाई चाहिँ परिचालित गरेर अनि चाहिँ अन्तर्राष्ट्रिय मुद्दा बनाउनेतिर हामी गएको भएदेखि हामी अहिलेको जुन अप्ठ्यारो स्थितिमा परेका छौँ त्यस्तो किसिमको विकट अवस्था हामीले भोग्नुपर्ने थिएन। तर त्यसलाई चुचे नक्सालाई ब्रान्डिङ गरेर अब त्यसमाथि अगाडि त्यसलाई फलोअप गर्ने अनि अगाडि लिएर जाने बाटो बन्द भएको अवस्था चाहिँ त्यो एउटा राष्ट्रको लाचारी देखिन्छ। र यो मतलब प्रधानमन्त्री देशको नेतृत्व गरेर बस्ने सम्पूर्ण राजनीतिक दलहरूले यसको निम्ति गम्भीर रूपले सोच्ने बेला हो यो।
त्यसो त राजनीतिक रूपमा चट्टाने अडान मात्रै प्रधानमन्त्री ओलीले लिँदैनन् कि भारत चीनसँगै पटक पटक राष्ट्रिय हितका लागि लडेका नेता हुन् ओली। चुच्चे नक्सा जारी नै उनकै पहलमा भएको थियो। उनले चुच्चे नक्सालाई सदनबाटै पास गराएपछि भारतसँग उनको बिग्रेको सम्बन्ध अझै सुध्रिएको छैन। आफू प्रतिपक्षमा हुँदा समेत चुच्चे नक्साको हिसाब खोज्न र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत निकट करार गर्न समेत पछि नपरेका ओली सदनमै चुच्चे नक्साको हिसाब यसरी खोज्दथे।
लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईँले? लिम्पियाधुरा, लिपुलेख र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुपर्छ। समस्यामा के लिम्पियाधुरा, लिपुलेख र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ? समस्या समाधान गर्ने यो भने के? यो समस्या हो भने त तपाईँले छोडिदियो भनेदेखि त समस्या समाधान होला नि। के भनेको यो समस्या समाधान गर्छु भनेको? स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या हो समाधान गर्छु भन्नुपर्छ? यस्तो खुट्टा कमाउनु पर्ने कसले बनायो? कसले बनायो यस्तो खुट्टा कमाउनु पर्ने? अघिल्लो सरकार यस्तो थियो, उस्तो थियो, अनेक थियो, सबै थियो, तर यति त आँट गरेर कमसेकम नक्सा बनाउँथ्यो, छाप्थ्यो, संविधान संशोधन गर्थ्यो, त्यसलाई संविधानको अङ्ग बनाउँथ्यो, भारतलाई पत्राचार गर्थ्यो, संवाद गर्थ्यो। अहिले लिम्पियाधुरा, लिपुलेख र कालापानी समस्या हो। समस्या होइन, त्यो हाम्रो भूभाग हो, पवित्र भूभाग हो, त्यो फिर्ता लिनुहोस्। त्यो छोड्ने अधिकार कसैलाई छैन त्यो भूभाग। र म भन्छु तपाईँहरूले फिर्ता लिन सक्नु भएन भने ठिकै छ, 1.5 वर्ष पर्ख्यौँ, हामी छौँ। एउटा शब्दावली लेख्नु भएको छ यो साझा न्यूनतम कार्यक्रम संयुक्त सरकारको। यसमा छिमेकीहरूसँगको सीमा विवाद कूटनीतिक पहल केबाट चाहिँ के केबाट छिमेकीहरूसँगको सीमा समस्या टुङ्ग्याइनेछ भनेर। कुन कुन छिमेकीसँग हाम्रो छिमेकीहरूसँग भन्नाले कुन कुनसँग कहाँ कहाँ के के सीमा समस्या छ, छिमेकीहरूसँगको सीमा समस्या कहाँ कहाँ छ, के के छ, कति साह्रो डराएको सरकार भन्ने। डराउनुको पनि हद हुन्छ नि।
जिब्रो पनि रगत आइसक्यो होला चपाउँदा चपाउँदा।
यो हिसाब प्रधानमन्त्री ओलीले आफू प्रतिपक्षमा रहँदाखेरि सदनमा खोजेका हुन्। उनी अहिले सत्ताको बागडोर सम्हालिरहेका छन्। आफ्ना ती प्रश्नको जवाफ अहिले ओली आफै दिनुपर्ने अवस्थामा पुगेका छन्। त्यसो त अहिले सदन र सडकमा विरोध गरेर या सरकारलाई सरापेकै भरमा क्षणिकको राष्ट्रवाद त जाग्ला, भारत र चीनलाई गाली गरेरै फेरि कोही राष्ट्रवादी नेता पनि बन्लान्। आज जलाए जस्तै मोदी र सिका पुत्ला थप केही दिन जल्ला, तर वर्षौंदेखि खस्कँदै आएको नेपालको कूटनीतिमा अब पनि राष्ट्रिय दल र शीर्ष नेताहरू राष्ट्रियताको विषयमा एकमत भएर भारत र चीनसँग सन्तुलित कूटनीतिक दबावबाटै समस्याको समाधान खोज्नुको विकल्प छैन। तत्काल दुई देशमा रहेका कूटनीतिक दूतावासलाई सक्रिय गराएर प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणाको तत्परतामा कदम चाल्नुपर्ने देखिन्छ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।